धेरै मानिसहरू प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू चर्च भवनमा सङ्गतिको लागि जानुहुन्छ, तर कतिजनाले आफूलाई चर्च बनाउनु भएको छ, तर कतिजनाले चाहिँ आफूलाई चर्च बनाइसक्नु भएको छैन। चर्च भवन जाने आउने क्रम मात्रै दोहोरिरहेको हुन सक्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र म लगायत हाम्रो इन्टायर टिम पनि हामी आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि सधन्यवाद भन्दै ढिलो नगरी आजको वचनको शीर्षक रहेको छ आफै चर्च कसरी बन्ने। हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरू हामी चर्च भवनमा जान्छौँ, तर हामी स्वयं नै चर्च चाहिँ हौँ र चर्च भवनमा जान्छौँ, फर्कन्छौँ, यो प्रकारको एक्टिभिटिजहरू हामी गर्दछौँ, तर हामी आफै चर्च चाहिँ कसरी बन्ने भन्ने कुराहरू सम्बन्धीको आज वचन छ। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा यस प्रकारले यहाँ लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ भनिकन यस खण्डमा बताइएको छ। र धेरै प्रभुका छोराछोरीहरू चर्च भवन जानुहुन्छ, फर्किनुहुन्छ, तर चर्च भवन जाने फर्किने क्रममा आफै चर्च चाहिँ हामी बनेका छौँ कि छैनौँ, त्यो चाहिँ एउटा प्रश्नको विषय छ। आफै चर्च बनिनको लागि चाहिँ हामीले पहिलो कोरिन्थीको पुस्तक 6:19 पवित्र आत्मा परमेश्वर हामीभित्र बास गर्नुहुन्छ र हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी ख्रीष्टको दुलहीहरू भएका छौँ र ख्रीष्टको दुलही भएको कारणले गर्दाखेरि हाम्रो बोलाइ, हाम्रो व्यवहार, जो स्वभावहरू हामीले परिवर्तन गर्दै लिएर गएको हुनपर्छ। यानि ती कुराहरू हामीमा परिवर्तन हुँदै गएको खण्डमा यहाँ हामीलाई पवित्र बाइबलले यो स्पष्ट गर्दछ कि हामी स्वयं नै चर्च बन्दै गएको हुँदछौँ, जसलाई चाहिँ ख्रीष्टको दुलही पनि भनेर बाइबलले बताएको छ। र दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 2 पदमा पावल प्रेरित पवित्र आत्माबाट यसो भन्नुहुन्छ, यो खण्डलाई पनि म पढिदिन्छु। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिको पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएको छु भनिकन पावल प्रेरित यस खण्डमा यो भन्नुहुन्छ। र हामी कति वर्ष चर्च भवनमा गयौँ र हामी कति वर्ष ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्यौँ भन्ने कुराहरू भन्दा पनि म मण्डली भइसकेको छु कि छुइनँ, म सिँगारिएको ख्रीष्टको दुलही भइरहेको छु कि छुइनँ भन्ने कुराहरूले चाहिँ विशेष अर्थ लगाउँदछ प्रियहरू। त्यो हुनको लागि हामीले संसारसँग हाम्रो सम्बन्ध दूर हुनुपर्छ। संसारसँग सम्बन्ध दूर हुनुपर्छ भन्नाले संसारलाई नै छोड्नुपर्छ, मानिसहरूसँगै सम्बन्ध राख्नु हुँदैन त्यो भनिएको होइन। तर संसार भन्नाले पवित्र बाइबलले चाहिँ यो आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेकीदेखि हामी दूर भएको हुनुपर्छ, हामी टाढो भएको हुनुपर्छ। र शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीले चाहिँ आज संसारमा शासन गरिरहेको छ। र हरेक मानिसहरूलाई म धरतीको लागि थायी बासिन्दा होइन भन्ने कुराहरू थाहा छ र पनि हरेकै मानिसले प्राय भुलेको देखिन्छ र ती कुराहरू अस्थायी छन् भन्ने थाहा पाउँदा पाउँदै नै पनि मानिसहरू त्यही कुराहरूमा लागेर आफ्नो जिन्दगी त्यही कुराहरू प्राप्तिको लागि जे पाए त्यही गरेर हिँडिरहेको अवस्था छ। तर पवित्र बाइबलले ख्रीष्टको दुलही बन्नको लागि एक व्यक्ति जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ र जीवन पछिको जीवनको लागि अहिले जिउन चाहनुहुन्छ, त्यो व्यक्तिले चाहिँ अहिले शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीदेखि हामी दूर हुनपर्छ भनेर चाहिँ बाइबलले ती कुराहरू बताउँदछ। र शरीरको अभिलाषाबाट दूर हुनको लागि प्रभु येशूले भन्नुभयो, कसैले आफूले आफूलाई इन्कार गर्दैन र मेरो क्रुस उठाएर म पछि लाग्दैन भने मेरो चेला यानि चेली हुन सक्दैन भनेर प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र शरीरले मागेका कुराहरू हामीले दिनु मिल्दैन, किनकि पवित्र बाइबलले यो स्पष्ट गरेको छ, हामी आमाको गर्भदेखि नै हाम्रो शरीरमा चाहिँ पापी स्वभाव छ, अभिलाषाको, पापको अभिलाषा गर्ने स्वभाव छ र हाम्रो शरीरको आँखाको पाप गर्ने अभिलाषा छ र हाम्रो दिमागको, मगजको, हृदयको पाप गर्ने जो अभिलाषा छ, जसलाई चाहिँ जीवनको सेखी भनिएको छ। त्यसले गर्दाखेरि यी शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीदेखि हामी दूर हुनको लागि चाहिँ आफूले आफूलाई इन्कार गर्न सकेको हुन पर्दछ। आफूलाई साह्रै खान मन लागेको कुरा पनि कसैले साह्रै इच्छा गर्नुभयो भने तपाईँले त्यो कुरा आफूले आफूलाई इन्कार गर्नु भएर अर्को व्यक्तिलाई, भोकाएको व्यक्तिलाई दिन सक्नुहुनेछ। त्यो शरीरलाई इन्कार गरिएको कुराहरू हो। र कुनै पनि यस्तो चिज छ, तपाईँको आँखा नै समातेको छ त्यो चिजले, त्यो सुन्दरता छ त्यसमा, तपाईँको हृदय नै क्याप्चर गरेको छ त्यो तपाईँको आँखाले, तर त्यो कुरालाई अरू कोही व्यक्तिले साह्रै चाहना गरेर मर्नै खोज्नु भएको छ भने, यानि त्यति नै साह्रो चाहना गर्नुभएको छ भने तपाईँले आफूले आफूलाई इन्कार गर्नु भएर त्यो चिज अर्कै व्यक्तिलाई तपाईँ र मैले दिन चाहिँ आफूले आफूलाई इन्कार गरेर क्रुस बोकेर ख्रीष्टको पछि लाग्नु भनेर चाहिँ भनिएको हो। र त्यस्तै गरेर कुनै पनि यस्तो कुराहरू आयो, पद आयो, यानि एउटा जीवनमा सेखी ल्याउने प्रकारको कुराहरू आयो र त्यो समयमा अर्को व्यक्तिले चाहिँ त्यो कुराहरूमा एकदमै चाहना गर्नुभएको छ भने त्यो समयमा आफूले आफूलाई इन्कार गर्नु भएर चाहिँ त्यो व्यक्तिलाई नै बरु होस् भनेर चाहिँ ती कुराहरू दिनुभएको खण्डमा तपाईँले जीवनको सेखीलाई इन्कार गरेको हुँदछ। धेरै मानिसहरू प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू सङ्गतिको लागि जानुहुन्छ, तर कतिजनाले आफूलाई चर्च बनाउनु भएको छ, तर कतिजनाले चाहिँ आफूलाई चर्च बनाइसक्नु भएको छैन। चर्च भवन जाने आउने क्रम मात्रै दोहोरिरहेको हुन सक्दछ। तर पवित्र बाइबलमा चर्च भवन गएर आएर मात्रै फाइदा छैन, तर एउटा व्यक्ति आफूले आफूलाई नै चर्च बनाएको हुन पर्दछ। र आफूले आफूलाई नै चर्च बनाएको व्यक्ति जसरी चर्च भवनमा जानु हुँदाखेरि आज प्रभु पास्टर बुवा मार्फत, वचन मार्फत के बोल्नुहुन्छ, आजको आराधनामा म प्रभुलाई देख्न सक्नेछु भन्ने त्यो प्रकारको अपेक्षा राखेर चर्च गइएको हुँदछ। र त्यस्तै गरेर आज मैले कमाएर ल्याएका कुराहरूबाट दशांश, पहिलो फल यानि इच्छादानको कुराहरूबाट प्रभुको म महिमा गर्छु, कस्तो ठुलो यो अब भाग्य मेरो लागि त्यत्रो ठुलो दिनुभयो भनेर चाहिँ त्यो व्यक्तिको चाहना, त्यो व्यक्तिको इच्छा त्यो प्रकारको हुँदछ। र जब त्यो व्यक्ति एक प्रभुका छोरा यानि छोरी चर्च भवनमा पुग्नु भएर सङ्गतिमा बस्नु हुँदाखेरि पनि आफ्नो इच्छाभन्दा पनि साइडको मानिसहरू जो बसिराख्नु भएको छ ती व्यक्तिहरूको सुविधाको लागि आफ्नो हातमा भजन छ भने पनि आफूले मात्रै नहेर्नु भएर त्यो व्यक्तिलाई पनि हेर्नुहोस्, उहाँले भजनको पुस्तक ल्याउनु भएको छ भने त्यो भजन देखाएर सहायता पुर्याउनु हुनेछ चर्च भइसकेको व्यक्तिहरूले। र चर्च भइसकेको व्यक्तिहरूलाई चाहिँ भोलिन्टियर्सज्यूहरूले, स्वयंसेवक स्वयंसेविकाहरूले यहाँ नबस्दिनुहोस्, यता बस्दिनुहोस् भन्दा पनि एकदमै धन्यवाद साथ उहाँहरूलाई इज्जत गरेर त्यो ठाउँमा गएर बस्दिनुहुन्छ।
तर चर्च नभइसक्नु भएको, सिर्फ चर्चमा जाने आउने मात्रै गरिराख्नु भएको त्यो प्रकारको व्यक्ति प्रभुको छोराछोरी हुनुहुन्छ भने चाहिँ जब भोलिन्टियर्सले यता बस्नुहोस् उता बस्नुहोस् भन्नुभएपछि दुष्ट आत्माले चित्त दुखाउन त्यो व्यक्तिभित्र सुरु गर्दछ। र म चर्च पनि आउँदिनँ, त्यो फलानु मान्छे पनि चर्चमा आउँदो रहेछ, म त्यो फलानु मान्छे आएको चर्चमा जाँदा पनि जान्न भन्ने चाहिँ दुष्ट आत्माले त्यो प्रकारको भूमिका खेल्न सक्दछ। जबसम्म एक प्रभुका छोरा यानि प्रभुको छोरी आफै चर्च भइसक्नु भएको हुँदैन, तबसम्म त्यो व्यक्ति चर्च भवनको सेवामा जानु भएर त्यो आशिष उहाँले महसुस पनि गर्नुहुन्न। र त्यस्तै अब कतिवटा मण्डलीमा त पालो पालो गरेर प्रार्थना गर्न दिने चलनहरू छ। अब चर्च भवन जानुभयो, तपाईँले प्रार्थना गर्ने मौका पाउनु भएन भने अब त्यहाँ दुष्ट आत्माले तपाईँलाई चित्त दुखाउन सुरु गरिहाल्दछ। जीवनको सेखी सम्बन्धी आफूले आफूलाई इन्कार नगरिएको व्यक्ति हो भने अब त्यहाँ मौका नपाउनु बित्तिकै मुहार बिग्रन सुरु गरि नै हाल्छ। र त्यो मुहार बिग्रिन सुरु गर्नुको साथसाथै त्यहाँ आराधनामा पनि पवित्र आत्मा परमेश्वरले त्यो व्यक्तिलाई छुन सक्नुहुन्न, यानि त्यहाँ वचनले पनि त्यो व्यक्तिलाई छुन सक्नुहुन्न। र त्यो प्रकारले जबसम्म हामी शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीलाई इन्कार गर्दैनौँ, हामी आफै चर्च बन्न सकेको हुँदैनौँ। र आफै चर्च नबनिकन हामी चर्च भवनमा, हामी सङ्गतिहरूमा जाँदछौँ भने दुष्ट आत्माले हाम्रो खुसी खोज्दछ, शान्ति खोज्दछ, मिलापहरू खोज्दछ र त्यहाँ त चित्त दुखाइको कुराहरू पो हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले आफूले आफूलाई गर्ने प्रश्न चाहिँ म चर्च भइसकेको छु कि छुइनँ निर्णयमा। र चर्च भइसकेको व्यक्तिहरू त चर्च जानु हुँदाखेरि पास्टर बाउले एकदमै राम्रो वचन बाँड्न सक्नु भएको होस् भनिकन त्यो प्रकारले उहाँहरू अगाडि नै गएर प्रार्थना गरेर, घुँडा टेकेर प्रार्थना गरेर त्यो प्रकारले पास्टर बाउको लागि वचनको लागि तयार गरिदिनुहुन्छ। र आराधनाको झुन्डले राम्रोसँगले आराधना गर्न सक्नु भएको होस् भनिकन त्यो प्रकारले प्रार्थनाहरू गरिदिनुहुन्छ। यानि चर्चमा कुनै टुटेको फुटेको यानि मैला धैला छ भने विभिन्न प्रकारले सरसफाइ गरेर चर्च भइसकेको व्यक्तिले चर्च भवनमा सङ्गतिको लागि जानु हुँदाखेरि त त्यो प्रकारले त्यहाँ चर्च सङ्गतिको लागि एउटा राम्रो वातावरण तयार गरिदिनुहुन्छ। मैले एकजना कालिम्पोङको वासीको विषयमा सुन्दै थिएँ, उहाँको आफन्तैजनले भन्नुभएको हो, उहाँ अपाङ्ग हुनुहुन्थ्यो, उहाँले बोल्न सक्नुहुन्थेन रहेछ र तर उहाँ जिन्दगीभरि एकदमै ठिक टाइममा चर्च पुग्नुहुने, बढार दिनुहुने, चर्चमा टोयलेटहरू सफा गरिदिनु हुने, अनि पास्टरलाई सहायताहरू यताउता बोली नआए पनि सहायताहरू पुर्याइदिनु हुने, केही भागहरू पनि खोज्नु नहुने र त्यसरी टक्कै बस्ने अनि त्यसरी जाने, जहिले पनि पास्टर बाउ र त्यहाँको चर्चको सेविकाहरूलाई सहायता पुर्याउने उहाँले गर्नुहुँदो रहेछ। र प्रभुमा उठ्नु हुँदाखेरि उहाँको धेरै ठुलो प्रशंसा भएछ र त्यो सहरको मेयरधरि पनि, मेयर विश्वासी नै नहुनु भए पनि मेयरधरि पनि उहाँको स्वभावको कारणले गर्दा उहाँ एक चर्च भइसकेको व्यक्ति भनेर चाहिँ चिनिएको कारणले गर्दाखेरि त्यहाँ धेरै मानिसहरूको जमघट भएछ उहाँको मृत्यु सेवामा। त्यसले गर्दाखेरि प्रियहरू, हामी आफै चर्च बन्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।